यो उठे छैन भाइ।
हुँ?
यसको क्लास होइन र?
हो, त्यसको इङ्ग्लिस पनि के आयो यस्तो, पहिले त आएको थिएन।
आउँछ, ठुलो गर्नु न।
आउँदैछ। नउठे भए उठाइदिए त त्यसलाई। बेइज्जती गर्न लाग्यो।
ओए क्षितिज, क्लास होइन तेरो? आइतबार बाबाले पढाउँदै हुनुहुन्छ।
Good morning, good morning. चिया खाऊ। बाबु नानी हो?
Yes, sir.
धेरैमा देखियो। एक हप्ता भयो पुरै, अगाडि सोमबार पढाइन। तराई जानु पर्यो बुवा बिरामी भएर। ठिकै छौ नि?
Yes, sir.
अब यो सबैले जानिसकेको यो कुराहरू होइन? यो के अरे, यो डायगोनल रुल्स पनि पढेको हो, अनि भ्यालेन्स इलेक्ट्रोन एन्ड भ्यालेन्सी पनि पढ्यौ। अलिक गाह्रो हुन्छ। एउटा आज सबैले कापी ऊ लिएर एउटा बनाऊ त पेरियोडिक टेबल। सबै भएका यो पाठ भ्याइन लाग्छ है। यो पेरियोडिक टेबल बनाउने एकदम सजिलो छ, 20 छ है। सबै भाइ बहिनीहरूले यो बनाऊ त पहिला यसरी आठवटा आइए, डबल आइए, त्रिपल आइए, आइभिए, अनि भिए, भिआइए, अनि भी triple I, double I, triple IA भनेर यसरी आठवटा लाइन तान त यता यतिकति ठाउँ छोडेर।
यो त तिमीहरूको यो केमिस्ट्रीको मुटु हो, यो नजानी हुँदै हुँदैन। अनि 1 to 20 इलिमेन्टको नाम त थाहा छ नि सबैलाई, होइन? 1देखि 20सम्म पुरै कण्ठ छ। अनि कति सजिलो छ भन्छ। IA, double IA, triple IA, IVA, VA, VIA, VIIA अनि त्यो भी त्रिपल आइए, त्यसरी ल लाइन तान त बाबु नानी हो। यता मेरो अलिक गुजुमुज्जो भयो है, यता अलिकति ठाउँ छोड है। अनिदेखि 1देखि 20 छ या हाइड्रोजन अनि हिलियम। हाइड्रोजनलाई आइएमा राख सुरुमा, हिलियमलाई अनि लास्टमा लगेर राख त, अनि क्रमशः राख्दै जाने तिनबाट। लिथियम, बेरिलियम, बोरन, कार्बन। तिमीले आठवटा लाइन तान, यतापट्टि अलिकति ठाउँ छोड है, यहाँ केही लेखेको छु मैले। तिमीहरूले यो पेरियोडिक टेबल आफै बनाउने हो, अरूलाई बनाउन सिकाइदिने हो। आठवटा ग्रुप बनाऊ पहिला यसरी, अनि यता थोरै ठाउँ छोड, भ्यालेन्सी लेख्न खोजेको छु के। I, double IA, triple IA, IVA, VA, हेर त सबैले। ल ठुलो बनाऊ त यो IA, double IA, triple IA, IVA, VA, VIA अनि भी त्रिपल आइए भनेर यसरी बनाऊ। अनि यता थोरै ठाउँ राख। अनि लेख्दाखेरि पहिला नम्बर 1 के अरे? नम्बर 1 हाइड्रोजन यहाँ चाहिँ सुरुमा राख आइएमा, अनि हिलियम नम्बर 2 हिलियम चाहिँ लास्टमा लेख। हाइड्रोजन 1 नम्बरको पहिलो ग्रुपमा अनि लास्ट 8 नम्बर ग्रुपमा एच लेख, अनि लगातार 3बाट त कन्टिन्यू लेख्दै जाने हो।
हेलो, हजुर, खै नौलो त केही छैन। अनि कसले? ब्याङ्कले? ए, माथि बगलको कसले? हजुर। ए, माथिको सवारीले? ए, हवस् हवस्।
बहिनीले हात तल राख्ने। हात उठेको देखियो तिम्रो। यो टेबल बनाइहाल त एकदम छिटो। एक हाइड्रोजन आइएमा नम्बर 1 को हाइड्रोजन, अनि भी त्रिपल आइएमा एच लेख। लेख्ने तरिका है, सुरुको 1 नम्बरको आइएमा अनि लास्टको भी त्रिपल आइएमा लेख, अनि त्यसपछि कन्टिन्यू एलआई बी सी त्यो हाम्रो 20 छ नि, अनि कन्टिन्यू लेख त ल। क्लास 8मा नि घोकेको धर्म छोडौला नि, यो 20 छ त कण्ठै गर्नुपर्छ नाम। के गर्ने भने भन त। अब त्यसपछि गएर हाम्रो यो मोलिकुलर फर्मुलाहरू कसरी बन्छ भन्ने कुरो म सिकाउँछु। IA, double IA, triple IA, IVA, VA, VIA, VIIA अनि भी त्रिपल आइए, अनि सुरुकोमा एच लेख नम्बर 1 को, अनि नम्बर 2 को हिलियम नम्बर 2मा र यो लास्टमा लेख, अनि नम्बर 3बाट त कन्टिन्यू नन स्टप 20 छ 8सम्म जाने, अनि 8सम्म गयो, अनि घुम्दै आउने बाबु नानी हो। अनि यतापट्टि भ्यालेन्स इलेक्ट्रोन भनेको तिनीहरूको के अरे त्यो आउटर मोस्ट अर्बिटकै सेलमा भएको इलेक्ट्रोन।
यो ग्रुप आइएको एउटा हुन्छ, डबल आईको दुईटा हुन्छ, त्रिपल आईको तिनवटा, अनि आइबीको चार। जुन ग्रुप हो त्यसको आउटर मोस्ट अर्बिटमा ठ्याक्कै त्यही नम्बरमा जान्छ। कति सजिलो कुरो छ। आठवटा लाइन तान्ने कापीमा, अनि I double I triple I भनेर आठसम्म ए ए अक्षरसहित लेख्ने, अनि एक नम्बरको हाइड्रोजन सुरुमा, अनि त्यो दुई नम्बरको हिलियम लास्टमा, अनि लिथियम तिन नम्बरबाट यसरी सुरुबाट कन्टिन्यू ननस्टप एटसम्म जाने, अनि फेरि यता आउने। यता यो भ्यालेन्स इलेक्ट्रोन है, भ्यालेन्स इलेक्ट्रोन भनेको त्यसको आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन। तिम्रो ग्रुप आइए हो भने एउटा भयो, डबल I भने दुईटा भयो, त्रिपल I भयो तिनवटा भयो, आइबी भयो चारवटा। जुन ग्रुपको त्यसको आउटर मोस्ट सेलमा ठ्याक्कै त्यही हुन्छ, तर हिलियम छोडेर है, हिलियम डुप्लेट हो, अरू अक्टेट हुन्छ। अनि यतापट्टि भ्यालेन्सी लेखेछ है, ग्रुप एकको एक, दुईको दुई, तिनको तिन, चारको चार, अनि पाँचको पाँच भन्न हुँदैन। यहाँ गहिरो कुरो छ, पाँचको तिन हुन्छ, छको दुई, अनि सातको एक, अनि आठको जिरो। आठकोले त्यो केमिकल रियाक्सनमा पार्ट नै लिँदैन तिनीहरू है। ल अझै क्लियर भयो त? यसरी आठवटा लाइन तान, अनि तानिसकेपछि नम्बर एकको एच सुरुमा, अनि हिलियम लास्टमा, अनि नम्बर थ्रीबाट त कन्टिन्यू 20 जाउ त। अनि भ्यालेन्स इलेक्ट्रोन यो आईको एक जुन ग्रुप हो त्यसको त्यो बाहिरी सेलमा इलेक्ट्रोन ठ्याक्कै त्यही हुन्छ, हिलियम बाहेक भनेछु नि। अनि भ्यालेन्सी भनेको एकको एक, दुईको दुई, तिनको तिन, चारको चार, अनि पाँचको पाँच भन्न हुँदैन, पाँचको तिन हो। किन थ्री भयो ल भन त? यो तलपट्टि यसरी घेरेछु मैले, यो तिनवटा ग्रुप इलेक्ट्रोन डोनर हुन् यिनीहरू, यिनीहरूले इलेक्ट्रोन दिन्छन्। अनि यता यो तिनवटा ग्रुप नि मैले घेरेछु, यी तिनवटाले इलेक्ट्रोन एक्सेप्टर लिन्छन्। अनि यिनीहरूको अक्टेट हुनलाई यो बाहिरी सेलमा 5 इलेक्ट्रोन भने नि, 5 इलेक्ट्रोन हुँदाखेरि त्यसले तिनवटा लिन्छ भनेको, त्यही भएर भ्यालेन्सी 3 भयो। अक्टेट हुनलाई त तिम्रो अब यो पाँचवटा भएकोले पाँचवटा अरूलाई दिन भन्दा तिनवटा लिन सजिलो मान्छ क्या, त्यस्तो हुन्छ। अनि यो छवटा भएकोले दुईटा लिन सजिलो मान्छ। अनि यो सातवटा भएकोले सातवटा अरूलाई दिँदैन, एउटामा एउटा अरूबाट लिन्छ, त्यही भएर त्यसको एक भयो भ्यालेन्सी। अनि तलपट्टि भाइ बहिनीले यो 1 2 3 घेरेको छ नि, यसको तलपट्टि इलेक्ट्रोन डोनर लेख त, इलेक्ट्रोन दिने नेपालीमा। अनि यतापट्टि यो तिनवटा ग्रुपको तलपट्टि यस्तो घेरेछ नि, इलेक्ट्रोन एसेप्टर भन, इलेक्ट्रोन लिने भन। यो तिनवटाले दिने, तिनवटाले लिने। अनि यसको बाहिर एउटा छ, एउटै दिन्छ, दुईटा हुनेले दुईटा दिन्छ, तिनवटा हुनेले तिनवटा लिन्छ। तर यो चारवटा हुनेले दिन पनि दिँदैन, लिन पनि लिँदैन, यसले सेयर गर्छ, परेली लाउँछ। अझै मैले भनेको बुझ त, यो जुन ग्रुप हो त्यही ग्रुपको त्यसको आउटर मोस्ट सेलमा, बाहिरी सेलमा भ्यालेन्स इलेक्ट्रोन कति जुन ग्रुपमा पर्यो त्यो आफै थाहा भयो तिमीलाई। ग्रुप एकको एक, दुईको दुई, तिनको तिन, चारको चार, पाँचको पाँच जति हो त्यसको आउटर मोस्ट सेलमा इलेक्ट्रोन ठ्याक्कै मिल्दो रहेछ भन्ने जान अब। अनि यो तिनवटा IA, double IA, triple IA electron donor लेख तल, इलेक्ट्रोन दिने लेख नेपालीमा। अनि भिए, भिआइए, अनि यो यताका तिनवटा भिआइएसम्म इलेक्ट्रोन एसेप्टर, इलेक्ट्रोन लिने भन। यता तिनवटा इलेक्ट्रोन लिने है।
अनि यो फोरकोले दिन पनि दिँदैन, लिन पनि लिँदैन, सेयर गर्छ। अनि एट ग्रुप एटकोले भ्यालेन्सी जिरो भयो, त्यसले केमिकल रियाक्सनमा पार्ट नै लिँदैन। यति भ्याउ। यो तिनवटा I double I triple आईको तल इलेक्ट्रोन डोनर, इलेक्ट्रोन दिने लेख्नु है। अनि भिए, भिआइआइए, भी त्रिपल आइएको इलेक्ट्रोन लिने, इलेक्ट्रोन एक्सेप्टर भन। अनि यो ग्रुप आइभीको कार्बन र सिलिकनले दिन पनि दिँदैन, लिने पनि लिँदैन, अरू सब परेली लाउने भयो। यसलाई समस्या भयो, दिए नि चारवटै दिन पर्यो, लिए पनि चारवटै लिन पर्यो, त्यही भएर यो समस्यामा छ। अक्टेट त बन्न पर्यो नि यसको नि। अनि यतापट्टि बाबु नानीहरूले 1 2 3 मा के भन्ने अरे? इलेक्ट्रोन, ल भन त अहिले के भने 1 2 3 को यो घेरेको तल इलेक्ट्रोन डोनर भन, इलेक्ट्रोन दिने। अनि भी भिआई भी त्रिपल डबल आईको इलेक्ट्रोन एक्सेप्टर। अनि यो भिएको आउटर मोस्ट सेलमा कति इलेक्ट्रोन ल भन त? 5 इलेक्ट्रोन भयो। अनि पाँचवटा यसले दिन गाह्रो छ, यसले कतिवटा लिने अरे? तिनवटा लिने भएर भ्यालेन्सी 3 भयो। एककोले एउटै दियो मिलो, दुईको दुइटै दियो मिलो, तिनकोले तिनटै दियो मिलो, चारकोले परेली लाउने भयो, त्यसले त्यसको चारै भयो। अनि पाँचको यो भिए ग्रुपको यो पाँचवटा बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन छ, यसले पाँचवटै दिन भन्दा तिनवटा लिन सजिलो मान्यो के, त्यही भएर भ्यालेन्सी 3 भयो। अनि भिआइए को भ्यालेन्सी 2, यसको छवटा छ, दुईटा दिने भयो, दुईटा लिने भयो। अनि भी त्रिपल आइएको त्यसको सातवटा छ, एउटा लिने भयो है। अनि लास्टको दिन पनि दिँदैन, लिन पनि लिँदैन बाबु नानी हो। त्यही भएर त्यो आठौँ ग्रुपकोलाई नोबेल ग्यास, निष्क्रिय ग्यास भन्छन् है। सबै ग्यास हुन् त्यसका। यतापट्टि भ्यालेन्स इलेक्ट्रोन, बाहिरी सेलमा भएका इलेक्ट्रोन अनि भ्यालेन्सी। यो पाँचको किन भ्यालेन्सी 3 भयो अरे? ल भन त, यो 5 इलेक्ट्रोन आउटर मोस्ट सेलमा, बाहिरी सेलमा पाँचवटा इलेक्ट्रोन भएकोको भ्यालेन्सी 3 भई यो पाँचवटा हुनेले के कतिवटा लिन्छ? तिनवटा इलेक्ट्रोन लिन्छ भनेको पाँचवटा दिन गाह्रो हुन्छ। यति भएको भए अब बुकमा हेर त तिम्रो पेज नम्बर यो 91 मा how is the molecular formula of water written भन्यो, त्यहाँ पानीको कसरी लेख्ने भन्यो। ल पहिला त्यहाँ पढ त बुकमा। From which first of all write the name of molecule like water है। यस एका यो यच भयो, यो ओ भयो है। ल सबै भाइ बहिनीहरूले हाइड्रोजनको भ्यालेन्सी हेर त, हाइड्रोजनको भ्यालेन्सी कति? 1। अनि अक्सिजनको भ्यालेन्सी कति अरे? त्यो छैटौँ ग्रुपको कति भयो? 2 भयो। ती यो जानेन भने त 0 भयो, यो कुनै पनि लेखिन्न। यसरी भ्यालेन्सी लेख्ने है। माथि के हाइड्रोजनको भ्यालेन्सी कति अरे? 1। अनि अक्सिजनको भ्यालेन्सी 2, त्यसरी भ्यालेन्सी लेख्ने। अनि exchange valency between element or radical and indicate it with arrow भन्यो। त्यो भ्यालेन्सीलाई यसरी एरोले त्यो एक यता एक्सचेन्ज गर्ने के, हाइड्रोजनको अक्सिजनमा लाने अनि त्यो अक्सिजनको हाइड्रोजनमा लाने भन्यो। ती सबभन्दा पहिला बाबु नानीहरूले यो टेबल जान्नु पर्यो के। यो टेबल तिम्रो भयो भने अनि बल्ल तिमीले यो लेख्न सक्छौ के। ग्रुप 1 को भ्यालेन्सी 1, ग्रुप 2 को 2, 3 को 3, 4 को 4, 5 को 3, 6को 2 अनि 7को 1, 8को 0। 8को त अब केमिकलमा रियाक्सनै भागै लिन्न, त्यसको तिमीलाई मतलब भएन, यी सातवटा हुन् है। अनि हाइड्रोजनको भ्यालेन्सी कति अरे? 1, हाइड्रोजनको माथि 1। अनि अक्सिजनको भ्यालेन्सी 2, अक्सिजनको माथि 2। अनि एरोले 2 यता ल्याउने, एकलाई यता लाने। ल भएर त त्यो 2 यसरी हाइड्रोजनमा लाने अनि एक यो यता अक्सिजनमा लाने है। H2O1, 1 त लेख्न पर्दैन। अनि फर्मुला के भयो? H2O भयो। त्यसरी भ्यालेन्सी हामीले यो कण्ठ गरेर अनि भ्यालेन्सी एक्सचेन्ज गरेर यो मोलिकुलर फर्मुलाहरू लेख्न पर्छ। अनि यतापट्टि दुई तिनवटा बनाएको छ ल हेर। अनि सोडियम 1 अनि कार्बोनेट, कार्बोनेट रेडिकल हो, हेर यो पनि घोक्न पर्यो तिमीहरूलाई, अस्ति मैले यो कण्ठै गर भनेको थिएँ। यो पेज नम्बर बुकको 86मा जाऊ त, 86मा यो बाइकार्बोनेट HCO3 हेर है, अनि हाइड्रोक्साइड OH, अनि एमोनियम NH3 अनि नाइट्रेट NO3 है। त्यो भ्यालेन्सी 1 भएका त्यति नाइट्रेट चाहिँ जाने हुन्छ, तलका दुईटा नजाने नि भयो है। अनि भ्यालेन्सी 2 भएको के के अरे? Carbonate CO3, sulphate SO4, sulphide SO3 भनेछ है। ल यो टेबल तिम्रो यो मैले 11को बनाएँ, 20 को भ्यालेन्सी है। अनि भाइ बहिनीहरूले यो पनि ल बाइकार्बोनेट भनेर HCO3 valency 1 लेख, अनि हाइड्रोक्साइड OH 1, माथिको प्लस माइनस लेख्नु पर्दैन। के लेख्नु परेन अरे? त्यो प्लस माइनस नलेख के परेन तिमीलाई। यसैको तलपट्टि बाइकार्बोनेट 1, हाइड्रोक्साइड 1, एमोनियम 1, अनि नाइट्रेट 1, अनि कार्बोनेट 2, सल्फेट 2, यो 2 2 को दुईटा, अनि त्यो 1को 1 2 3 4 यति 4 2 6वटा लेख त यसको तलपट्टि। अनि मैले अहिले यो गेर यो एरो लाएर भाइ बाबु नानीहरूले के लेख्ने भने अरे 1 2 3 ग्रुप इलेक्ट्रोन डोनर, इलेक्ट्रोन दिने, अनि V VI VII electron acceptor लेख भनेको छु नि। अनि भ्यालेन्स इलेक्ट्रोन यहाँ लेखेछ है, अनि भ्यालेन्सी। अनि भाइ बहिनीहरूले यही टेबलको तलपट्टि यो पाँचवटा छवटा लेख त, बाइकार्बोनेट 1, हाइड्रोक्साइड 1, अनि एमोनियम 1, अनि नाइट्रेट 1 है, अनि कार्बोनेट 2, सल्फेट 2, 4 2 6वटा लेख। अनि बल्ल बुझ्छौ तिमीहरूले यता के गरौँ भन्ने। यो त एक्जाममा तिम्रा कति चारवटा क्वेसन हुन्छ यसरी राइट मोलिकुलर फर्मुला भनेर, अनि तिम्रो 2 मार्क्सको आउँछ यो। Bicarbonate HCO3 1, hydroxide OH 1 valency, अनि त्यसपछि एमोनियम NH4 1, plus minus नलेख परेन, अनि नाइट्रेट NO3 1, अनि कार्बोनेट CO3 2, sulphate SO4 2। ल अब बल्ल यहाँ बुझ्छौ, सोडियम कार्बोनेट भन्यो के नाम अरे ल भन त, सोडियम कार्बोनेट, सोडियम 1 अनि कार्बोनेट अहिले मैले भने 2 भयो, अनि 2लाई यता लाने सोडियमतिर, अनि त्यो 1लाई यता कार्बोनेटतिर लैजाऊ के, अनि लैसकेपछि 1 लेख्न पर्दैन बाबु नानी हो। ल सोडियम कार्बोनेटको तिम्रो फर्मुला के भयो? Na2CO3। अनि क्याल्सियम हेर, तिम्रो क्याल्सियम भनेको यो ग्रुप डबल आईमा छ क्याल्सियम हो, म्याग्नेसियम पछि क्याल्सियम भ्यालेन्सी 2।
अनि सल्फेट ती है मैले घोक्ने भनेको त्यो टू, अनि टू पनि यता आयो, यता टू पनि यता गयो, बराबर भयो है। अनि त्यस्तो इक्वल छ भने लेख्न पर्दैन, त्यो कमन भएर हरायो भनेर बुझ। अनइक्वल भ्यालेन्सी भए त्यसलाई लेख्ने है। अनि यसरी भ्यालेन्सी इक्वल छ भने त्यो टू टू कमन भएर गयो, लेख्न परेन। ल सबैले अब क्याल्सियम सल्फेटको फर्मुला के अरे? CaSO4। अनि म्याग्नेसियम हाइड्रोक्साइड, ल म्याग्नेसियमको टू, हाइड्रोक्साइडको एक, अनि त्यो एकलाई यता म्याग्नेसियममा लैजाऊ, टूलाई उता हाइड्रोक्साइडमा लैजाऊ, त्यो टू दुइटैलाई घेरेर बाहिर राख्ने दुइटैको, अनि वान लेख्न परेन। ल भन म्याग्नेसियम हाइड्रोक्साइडको MgOH2। अनि यो दुइटै रेडिकल भयो त्यो एमोनियम है, त्यो टेबलमा त्यो छवटा लेखिहाल है। बाइकार्बोनेट एक, त्यो लेखौ छवटा त्यो टेबलबाट, बाइकार्बोनेट, हाइड्रोक्साइड अनि एमोनियम अनि नाइट्रेट 1 1 1 1, अनि कार्बोनेट CO3 2, अनि सल्फेट SO4 2। त्यो प्लस माइनस लेख्न परेन भने। ल एमोनियमको भन त त्यहाँ वान, अनि कार्बोनेटको टू, टूलाई यता लाने, वानलाई यता ल्याउने, अनि NH4 2 CO3 ती साट्यो। अनि पेज नम्बर 95 को क्वेसन नम्बर 11 हेर, यस्तो एक्जाममा आउने। करेक्ट देम भने यहाँ रङ छ। तिमीहरूले सक्छौ के यो करेक्ट गर्न? ल यसरी अहिले मैले सिकाए जस्तो त्यो एक्जाम्पलमा हामीले चारवटा हेऱ्यौँ नि। अब सिए लेख माथि, यसरी सिए लेख त। यहाँ के मोडल छन्, म अझै यहाँ देखाइदिन्छु। अनि भाइ बहिनीहरूको यो प्लस माइनस लेख्न पर्दैन है, त्यही भएर तिमीहरूलाई यहाँ ऊ अप्ठ्यारो पर्छ कि भनेर हो, यो प्लस माइनस लेख्ने होइन। यसरी यो सिए टू हेर त त्यहाँ रहेछ नि, ठ्याक्कै त्यही त्यो 11को ए को सिएको माथि टू, अनि सिएलको क्लोरिनको कति अरे वान। है भर्खर त्यो टेबल हेर त, टेबल क्लोरिन सातौँ ग्रुपको हो कि वान हो? क्याल्सियम डबल
मम्मीले राख्नु दिएको हो तिनजना। मेरो कोठा किन राख्नु भने मेरो कोठा ल हो दिन्छन्।
तेरो कोठामा गएर पढ जा।
खुट्टा मुख।
पढ, त्यो तालिका हेरेछस् तैँले?
स्क्रिनसट लिइसक।
आवाज आयो बहिनी तिम्रो? यसरी क्याल्सियमको माथि टू लेख, प्लस माइनस नलेख है। क्लोरिनको माथि एक लेख। प्लस भनेको दुईटा इलेक्ट्रोन दिने भनेको, माइनस भनेको एउटा लिने भनेको। अनि यो वानलाई यता प्लस र माइनस नलेख है बाबु नानी है। टूलाई यता लैजाउ त ल, सिए वान सिएल टू। अनि फर्मुला भन त के भयो? सिएसिएल टू। ल त्यसलाई करेक्ट गरिहाल, रङ रहेछ त्यो। सिएल सिए टू सिएल के अरे सिए टू सिएल टू हुँदैन, के हुँदो रहेछ ल भन त? सिएसिएल टू। यो अघिल्लोलाई क्याल्सियम, पछिल्लोलाई क्लोरिन। क्याल्सियम क्लोरिन भन्न हुँदैन, क्याल्सियम क्लोराइड भन्न पर्छ। क्लोरिन लास्टमा भयो भने क्लोराइड भन्ने। यसको नाम भन त के भन्ने भने अरे क्याल्सियम क्लोराइड। अब अर्को हेर एमजिओएच। ल लेख त सबैले एमजी लेख, यसरी माथि टू लेख, अनि ओएच माथि एक लेख, हाइड्रोक्साइडको एक हो। अनि एमजीतिर वान लैजाऊ, ओएचतिर टू लैजाऊ। अनि एमजी अनि ब्राकेट OH2 हुन्छ त्यो।
के अरे भन त अझै? MgOH2, magnesium hydroxide. एक्जामलाई यो 1 2 3 4 5 6 7 8 तयार भएर बस्ने यति। अनि तल पनि छन्। अनि एमजिओएचलाई के भन्ने अरे हाम्रो भाषामा? म्याग्नेसियम हाइड्रोअक्साइड। नाम पनि लेखपछि गाह्रो हुन्छ। अनि सियु कपर, अनि एसओ4 सल्फेट है, कपरको 2 सल्फेटको 2, अहिले 2 2 हुँदा के हुन्छ भने अरे यतापट्टि त एउटा एक्जाम्पलमा त्यो क्याल्सियम सल्फेट थियो नि पेज नम्बर 92 को, अनि त्यो त्यहाँ सिएको ठाउँमा सियु लेख, माथि 2 2, अनि 2 यता 2 यता, 2 कमन भयो, अनि सियुएसओ4 भयो त्यो है। अनि KNO3 2, त्यसको नाम पोटासियम नाइट्रेट भन्छन् है। पोटासको कति अरे के को 1, अनि NO3 नाइट्रेटको 1, अनि केमा पनि 1 आयो, NO3मा पनि 1 गयो है, अनि KNO3 त्यति भयो। डीको के अरे फर्मुला? KNO3 bracket 2 तो लेख्न परेन। अनि त्यसलाई के भनेर पढ्ने अरे? पोटासियम नाइट्रेट भनेर पढ्ने। अनि एमोनियम क्लोराइड, एमोनियम NH4 माथि 1, क्लोरिनको पनि माथि 1 1 1, यता 1 यता 1, त्यो एरोले यसरी। अनि त्यसको सही के हो भन्दा NH4Cl, सिएलमा त्यो 2 हुँदैन। एमोनियम क्लोराइड है NH4Cl। अनि एफको NaSO4, एनएको माथि 1 लेख, SO4 सल्फेटको माथि 2 लेख, त्यो 2लाई उता एनएमा लैजाऊ, अनि त्यसपछि गएर त्यो 1लाई यता एसओ4मा लैजाऊ, 1 लेख्न परेन। ल सही फर्मुला भन त, Na2SO4 sodium sulphate त्यसको नाम।
भित्रै टाइट भयो।
अनि सिए तिम्रो आइआईको 2 अनि कार्बोनेट रेडिकल 2 देखाउ ती त 6वटा रेडिकल बाहेक अरू तिम्रो फर्मुलामा प्राय पर्दै पर्दैनन्। तिम्रो त आज बनेको त्यो पेरियोडिक टेबल त्यो तिमीले आफै बनाउँछौ, भ्यालेन्सी लेख्न सक्छौ है। अनि त्यो 6वटा रेडिकलको 4वटा 1 1 भएको अनि 2 भएको दुईवटा त्यो धर्म नछोडी तयार गर ल। अब अनि क्याल्सियमको माथि 2, CO3 को माथि पनि 2, लेख्यौ? एनएको माथि यसरी 2 अनि यो CO3 को माथि पनि 2, अनि एनए त्यो सिएमा पनि 2 लैजाऊ, CO3मा पनि 2 लैजाऊ, ब्राकेटमा राख, अनि त्यो 2 लेख्न पर्दैन। त्यो के भयो? 2 कमन भयो के? अनि लास्ट सिए क्याल्सियम अनि एससिओ3 है के भने अरे एससिओ3लाई बाइकार्बोनेट भने, HCO3 1 Ca 2, अनि 1 यता ल्याऊ सिएमा, सिए अनि 1, अनि एससिओ3 को उता बाहिरपट्टि 2 लैजाऊ, अनि तिम्रो सही सिए ब्राकेट अनि एससिओ3 ब्राकेट क्लोज अनि बाहिर 2। यो 8वटा तयार गर्नु है बाबु नानी यो। अनि तलको त टुवेल्भको पनि हो के अरे यो पहिला यो आठवटा कहाँ कहाँ रङ रहेछ आज मैले बताइदिएँ तिमीलाई। मोलिकुलर फर्मुला लेख्नलाई भ्यालेन्सी कम्पलसरी रहेछ। अनि भ्यालेन्सी जान्नलाई त्यो छवटा रेडिकल, चारवटा रेडिकल 1 1 1 1, अनि दुईटा रेडिकल 2 2 भएको। अनि त्यसपछि गएर पिरियोडिक टेबल त आफै बनाउने हो। 20 छ। सुरुमा एच लेख्ने अनि लास्टमा एच लेख्ने अनि कन्टिन्यू नम्बर 3बाट। यसरी यो तलपट्टि यो I double I triple आईको तल इलेक्ट्रोन डोनर, अनि त्रिपल यो चारले सेयर गर्ने, अनि 5 6 7ले इलेक्ट्रोन एक्सेप्टर, अनि 8 noble gas no take part in chemical reaction है। कति सजिलो। 1 2 3 को 1 2 3, 4 को 4, अनि 5 को 3, 6 को 2, अनि 7 को 1, 8 को 0 भ्यालेन्सी। अनि त्यो छवटा रेडिकलको बाइकार्बोनेट HCO3 1, OH hydroxide 1, अनि नाइट्रेट NO3 1, अनि एमोनियम NH4 1, अनि सल्फेट र कार्बोनेट 2 2। यो प्लस माइनस नलेख्ने, बुकको अनुसार गर्ने। त्यो यहाँ अर्कै नेटबाट डाउनलोड भएछ। यो प्लस माइनस, प्लस भनेको इलेक्ट्रोन दिन्छ भनेको, माइनस भनेको लिन्छ भनेको है। यो प्लस दिने लिने तिमीलाई त्यो बताउनु पर्दैन, तिम्रो लेभल सानो छ। अब क्याल्सियम अनि यता क्लोरिन हुँदा क्याल्सियम क्लोराइड भन्ने भने, ओएच हुँदा हाइड्रोक्साइड भन भने, अनि यो एल्युमिनियम र क्लोरिनको देखाएको छ, हेर त तलपट्टि छ तिम्रो त्यो तल एल्युमिनियम क्लोराइड भनेर तलपट्टि कोही होला। एल्युमिनियमको कति अरे भ्यालेन्सी ल भन त, एल्युमिनियम 3 क्लोरिन 1, अनि त्यो 3 यता लाने 1 यता ल्याउने, अनि Al1 अनि Cl3। अब भाइ बहिनीहरूले यो क्वेसन नम्बर 11 को मैले भने यसलाई राम्रोसँग नोट गर्ने। अनि क्वेसन नम्बर 12 तिमीहरूको होमवर्क को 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 सक्छौ, को कोले सक्दैनौ, अनि नसके भोलि मैले मद्दत गरिदिउँला है। अब मेरो टाइम अफ हुन लाग्यो। यो क्वेसन नम्बर 11 मैले अहिले बताइदिएँ, त्यो अनुसार गर। 11 र 12 यो क्वेसनै आउट हुने, यो ग्यारेन्टी एक्जाममा एउटा पर्छ, सबै हुँदैन। राइट मोलिकुलर फर्मुला भनेर 11 को भयो 12 हुँदैन, 12 भयो 11 हुँदैन। ल सबै भाइ बहिनीहरूलाई अब मेरो टाइम अफ भयो है। ल ल बाई, ल
बाई सर।
बाई, ल है, बाई, ल ल
बाई सर। यहाँ पछि
ल ल सी you tomorrow है सबैलाई है। ल।
सर।